प्रिपेरेसन तयारी, भ्यालिडिटी वैधता, प्रिभिलेजेस विशेष अधिकार, सेक्रेसी गोप्यता, कोरम र कारबाहीको सिद्धान्तमा आधारित बैठक जसलाई अङ्ग्रेजीमा मिटिङ भनिन्छ त्यसको कन्सेप्ट, इम्पोर्टेन्स, टाइप्स लिएर उपस्थित भएको छु जुन नेपाल टेलिकमको लागि महत्त्वपूर्ण हुनेछ। यो भिडियोमा म बैठक भन्नाले के बुझिन्छ, बैठकको महत्त्व, बैठकको सिद्धान्त, बैठकको प्रकार बारेमा चर्चा गर्नेछु। Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। अन्य भिडियोको लागि डिस्क्रिप्सन बक्समा गएर लिङ्कहरू प्रयोग गरी हेर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोला ताकि तपाईकोमा नोटिफिकेसन जाओस् र सब्स्क्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला। पहिलो प्रश्न रहेको छ हाम्रो, बैठक भन्नाले के बुझिन्छ? बैठक भन्नाले दुईजना वा दुईजना भन्दा बढी एकै ठाउँमा बसी पूर्व सूचनाबाट आएका व्यक्तिहरू मिलेर कुनै विशेष कुरामा, विशेष विषयमा छलफल गरी विचार विमर्श गर्ने कार्यलाई नै के भनिन्छ त? बैठक भनिन्छ। अङ्ग्रेजीमा हेर्दा meeting refers to the gathering of members at a certain place with pre-notice who can take part in the discussion and make decisions on important matters or problem. हुन त बैठकको किसिम हेर्दा दुई किसिमको हुन्छ, अनौपचारिक र औपचारिक गरेर, तर प्रायजसो औपचारिक मात्र हुन्छ बैठक, अनौपचारिक बैठकको त्यस्तो प्रयोग गरिँदैन। अब लागौँ हाम्रो नेपालीमा यसको डेफिनेसन हेर्दा बैठक भन्नाले दुई वा सोभन्दा बढी व्यक्तिको पूर्व सूचना अनुसार एकै ठाउँमा भेला भई कुनै एक वा सोभन्दा बढी विषयमा एक आपसमा विचार विमर्श अर्थात् छलफल गर्नलाई बुझिन्छ। कुनै पनि कार्य, कुनै पनि विषयमा छलफल गर्नु पर्यो भने संस्थान, कार्यालय अथवा घर व्यवहारमा पनि के गरिन्छ त? बैठकको निर्माण, बैठक गरिन्छ, बैठक बसिन्छ, जसले गर्दा त्यो विषय उप छलफल गरेर त्यस विषयलाई निष्कर्षमा पुर्याउन सकिन्छ। यो बैठकलाई हेर्दा यसको विशेषताहरू, विभिन्न विशेषताहरू छन् बैठकको। बैठक वा सभामा दुई वा सोभन्दा बढी व्यक्तिको संलग्न हुनैपर्छ र हुन्छ पनि। बैठक महत्त्वपूर्ण विषयमा छलफलद्वारा निर्णयमा पुग्न यसको सञ्चालन गरिएको हुन्छ। बैठकको पूर्व निर्धारित कार्यसूची हुन्छ, त्यही भएर यसलाई जहिले पनि औपचारिक मात्र भनिन्छ, अनौपचारिक हुँदैन। यसको प्रकारमा बैठक सहभागितामूलक हुने गर्दछ। बैठक सहभागितामूलक हुने गर्दछ र बैठकको अन्त्यमा निष्कर्षमा पुगिसके माइन्युट सहभागीले माइन्युटमा हस्ताक्षर गर्दछन् र बैठक सम्पन्न हुन्छ। बैठक कार्यालय व्यवहारमा बैठक एक समग्र प्रक्रिया हो र महत्त्वपूर्ण विषयमा छलफल गरी समाधान निकाल्न बैठकको आवश्यकता पर्दछ। यो पनि बैठकको महत्त्वमा लेख्न सक्नुहुनेछ। बैठकको उद्देश्य र महत्त्वपूर्ण कुरा हेर्दा बैठकले एकै पटकमा सबै सदस्यहरूबीच सूचना सम्प्रेषण गरी समयको बचत गर्दछ। बैठकले संस्थाका प्रशासनिक कर्मचारीहरूलाई मार्गदर्शन गर्नका लागि योजना तथा नीति निर्माण गर्दछ। विशेष कार्यहरूको लागि सामूहिक सहभागितामा उपयुक्त निष्कर्ष लिने बैठकको एउटा महत्त्वपूर्ण उद्देश्य हुन्छ। जसरी कुनै पनि कार्य गर्नु छ कुनै पनि कार्यालयलाई, त्यसमा एकजना, दुईजना अथवा पाँचजनाको बैठकले निर्णय गर्दा को आउने निर्णय अथवा सबैलाई सहभागी गराएर सामूहिक रूपमा सहभागी गराएर यदि कुनै निर्णय लियो भने त्यो चाहिँ पहिलाको 5-6 जना काउन्टेबल पर्सनको सँग मिलेर गरिएको बैठकभन्दा बढी निष्कर्ष र राम्रो स्पष्ट हुन जान्छ। त्यही भएर सामूहिक सहभागितामा उपयुक्त निष्कर्ष आउँछ भनेरै बैठकको प्रयोग गरिन्छ। कार्यालयको निश्चित अवधिको कार्य सम्पादनको प्रगति समीक्षा गर्न बैठकले सहयोग पुर्याउँदछ। कार्यालयमा के के कार्य सम्पादन भएको छ, के के मूल्याङ्कन गर्नुपर्नेछ, कुन कर्मचारीले के काम गरेका छन्, कार्य मूल्याङ्कन कसरी गर्ने भन्ने कुराहरूलाई को लागि पनि बैठकको के गरिन्छ त प्रयोग सहयोग बैठकले पुर्याउँदछ।
बैठकले कुनै पनि प्रकारको कारबाही गर्न वा निष्कर्ष निकाल्न सहयोग पुर्याउँदछ। कर्मचारीको गुनासो सुनि व्यवस्थापनको लागि सामूहिक पहल गर्ने काम बैठकले गर्दछ। कर्मचारीलाई सकारात्मक दृष्टिकोणद्वारा प्रोत्साहन गरी उत्साही गराउन बैठकको आवश्यकता पर्दछ। बैठकले कर्मचारीहरूमा नयाँ विचार प्राप्त गर्न वा प्रदान गर्ने काम गर्दछ। नयाँ विचारहरू, प्रस्तावहरू र योजनाहरू प्रति तत्काल प्रतिक्रियाहरू प्राप्त गर्न बैठक उपयोगी हुन्छ। सबै शक्तिहरूको सहभागिताद्वारा सबैलाई स्वीकार्य एवं उत्तम निर्णय गर्न बैठकले सहयोग पुर्याउने काम गर्दछ। यी यस्ता भए बैठकका कुराहरू बैठकमा सोध्न सक्छन्। बैठकको बारेमा लेख्नुहोस् भनेर यसरी तपाईँले बुँदागत रूपमा लेख्नु भए नि हुन्छ। बैठकको विशेषता, बैठकको उद्देश्य एवं महत्त्व भनेर लेखिदिने, बुँदागत रूपले लिने र तपाईँको मार्क्स राम्रो आउँछ। तल दिएका रहेका छन् तयारी गर्ने, त्यसपछि वैधता भ्यालिडिटी हुनु पर्यो, भ्यालिड हुनु पर्यो बैठक चाहिँ कहिले हुने भनेर, विशेष अधिकार कसलाई प्राप्त गरी कसले प्राप्त गरेका छन् त्यो अनुसार हुनु पर्यो। बैठकहरू कहिलेकाहीँ सेक्रेट पनि हुन्छन्, गोप्यता हुन्छ बैठकहरूमा, त्यसलाई कहिले बाहिर निस्किनु भएन। त्यस्तै कोरम पुगेको हुनुपर्दछ बैठकको लागि। त्यस्तै कोरम भनेको को को चाहिन्छ बैठकमा, अध्यक्ष सदस्य को को हुनैपर्छ भन्ने जुन आफ्नो नीति निर्णय हुन्छ, कुनै पनि संस्थाको नीति नियम हुन्छ, त्यो अनुसार हुनुपर्दछ र कारबाही हुन जान्छन्। कारबाही हेर्दा बैठक सम्बन्धी कारबाहीहरूको अन्त्य परिपक्व एवं वैध निर्णयबाट हुने गर्दछ। बैठकका प्रकारहरू हेर्दा बैठकका प्रकार दुई किसिमको हुन्छन्, औपचारिक र अनौपचारिक। मैले भने सबै बैठक औपचारिक नै हुने गरेका छन्, अनौपचारिक थोरै मात्र हुन्छ, प्रायः जसो चाहिँ औपचारिक बैठक मात्र हुन्छन्। त्यसकामा पनि आन्सियारहरूको सभा भनेको पहिलो दुई भागमा, औपचारिकलाई पनि दुई भागमा बाँड्न सकिन्छ, अन्सियारहरूको सभा र अन्य बैठक वा सभाहरू भनेर। अन्सियारहरूमा वैधानिक सभा, वार्षिक साधारण सभा र विशेष साधारण सभा गरी तीनवटा किसिम हुन्छ भने अन्य बैठक वा सभाहरूमा सञ्चालकहरूको बैठक, साहुहरूको सभा र ऋण पत्रधारीहरूको सभा गरी पनि तीन किसिमको हुने गर्दछ। हस् त, यसका साथै अरू भिडियोहरू यसरी म लिएर उपस्थित हुने हुन्छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।